प्रश्न उठ्ने गर्छ नेपालमा नीतिगत निरन्तरता छैन भनेर, तर एउटै क्षेत्र हो, खास गरी ऊर्जा क्षेत्र, त्यसमा पनि जलविद्युतको क्षेत्रमा नवीकरणीय ऊर्जा भन्ने गर्छौँ हामी। यो क्षेत्रमा नीतिको निरन्तरता छ, झन्डै 2 दशकदेखि एउटै नीति छ, जसको परिणाम आज हामी कुनै बेला 18 घन्टासम्म लोड सेडिङ हुने देशमा लोड सेडिङ त अन्त्य भयो। त्यति मात्र होइन, हामी छिमेकमा निर्यात गर्दै गएका थियौँ, गर्दै आएका थियौँ। गत वर्षदेखि हामी नेट चाहिँ एक्सपोर्टरको रूपमा कि हामी जति आयात गर्छौँ, जति निर्यात गर्छौँ, निर्यात बढी गर्ने देशको रूपमा गत वर्षदेखि परिवर्तन अथवा रूपान्तरित भएका छौँ। त्यो त्यही बेलाको एउटा टर्निङ पोइन्ट 65तिर, त्यसपछि पछिका लगातारका सरकारहरू, मन्त्रीहरूले गर्नुभएको मेहनतका कारणले अहिले चाहिँ हामी ऊर्जा क्षेत्रमा हामी आत्मनिर्भर भएका छौँ। खास गरी हाम्रा नदी प्रवाही आयोजनाहरू, रन अफ रिभर आयोजनाहरू बढी छन्, पिकिङ रन अफ रिभर अलिक कम छन्, रिजर्भोयर निकै कम छन् र त्यसले गर्दा चाहिँ हाम्रा सबै नदी प्रवाही आयोजनाहरू हिउँदा बर्खा सिजनमा चाहिँ जति उत्पादन हुन्छ हिउँदमा जाँदा 30-35% रेसियो मात्रै उत्पादन हुने हुनाले अहिले पनि हामी हिउँदमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। कुनै न कुनै रूपले हामी रिजर्भोयरहरूमा जानुपर्ने, जलाशययुक्त आयोजनाहरूमा जानुपर्ने एकातिर हाम्रो प्राथमिकता हुनुपर्नेछ। अर्कोतिर चाहिँ हामी राम्रो गरेका छौँ, तर फेरि बेला बेला कि कहिलेकाहीँ चाहिँ हामी यो खरिदका कुराहरू, बजारका कुराहरू समस्या हुने, कहिलेकाहीँ चाहिँ ट्रान्समिसन लाइनका समस्या हुने कुराहरू निजी क्षेत्रले भोगिराखेकै छ।